हेलो नमस्कार, स्वागत छ तपाईलाई। आज पनि हामी अर्को भिडियोका साथ उपस्थित भइसकेका छौँ। कोहलपुरमा अत्याधिक गर्मी बढेको छ। पछिल्लो सातादेखि धेरै नै गर्मी चाहिँ बढ्दैछ। तपाईहरू पनि कहाँ हुनुहुन्छ, आफ्नो ठाउँमा चाहिँ आफूलाई सुरक्षित राख्नुहोला, यो गर्मीबाट बच्नुहोला। तराईका जिल्लाहरूमा चाहिँ शीतलहरको, जाडोको बेला चाहिँ शीतलहरले जनजीवन प्रभावित पार्ने र गर्मीको बेला चाहिँ अत्याधिक गर्मी लुको कारणले चाहिँ जनजीवन प्रभावित पार्ने गरेको छ। किसानहरूलाई अब रोपाई गर्नलाई ब्याड राख्ने यो समयमा चाहिँ एकदमै यो अत्याधिक गर्मीले पानी नपरेर अब अलिकति अप्ठ्यारो चाहिँ पार्ने अवस्था देखिरहेको छ। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हामी चाहिँ आज बर्दिया जाँदैछौँ। हामी भीम सरसहित हामी अब बर्दियातिर लाग्दैछौँ। कोहलपुरको यो अत्याधिक गर्मीलाई चाहिँ केही दूर गर्न बर्दिया जाँदैछौँ। अब के छ बर्दियातिर पनि अब ट्याक्कै हुन त तराईकै जिल्ला हो, अब गर्मी पनि होला, अब के कतिको छ, अब जाउँ बर्दियातिर, के छ कस्तो छ अवस्था। हामी अहिले यता पूर्व पश्चिम महेन्द्र राजमार्गमा आइसकेका छौँ। यो चाहिँ महेन्द्र राजमार्ग र हामी चाहिँ यो एनसिसिएन नजिकै आइपुगेका छौँ होइन। अब एनसिसिएन नजिकैतिर बाटोमा चाहिँ यसरी यात्रुहरू अब आफ्नो साधनहरूमा चाहिँ हिँडिरहनु भएको छ। गाडीमा त एसीको व्यवस्था हुन्छ र सहजै यात्रा गर्न सकिन्छ, तर यसरी अटोहरू, यसरी बाइकहरूमा यात्रा गर्दा चाहिँ र पब्लिक बसहरूमा यात्रा गर्दा चाहिँ अहिले एकदमै सावधानी अपनाउनु पर्ने अवस्था छ। अब सकेसम्म यो गर्मीमा काम नपरेसम्म चाहिँ बाहिर ननिस्किँदा नै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब काम छ भने बिहान बेलुका गर्दा झन् बेटर, किनकि यो दिउँसो मध्ये अहिले अब 10 बजेको छ तर यति गर्मी भइसकेको छ कुरै छोड्नुहोस् होइन। त्यसकारण पनि अब सकेसम्म कामलाई चाहिँ साँझ बेलुका सार्दा चाहिँ अझै राम्रो देखिन्छ। ल हामी चाहिँ बाँकेको अहिले चाँदनी चोकमा आइपुगेका छौँ। चाहिँ चाँदनी चोकबाट हामी अलि अगाडि बढ्दैछौँ। यो अब हामी चाहिँ बाँकेलाई छोडेर बर्दिया प्रवेश गर्दैछौँ। अब थोरै अगाडिबाट चाहिँ बर्दिया प्रवेश हुँदैछ। ल यो मानखोला, बाँके र बर्दियाको सिमाना चाहिँ यो मानखोला हो। मानखोला काटेर हामी चाहिँ बर्दिया प्रवेश गर्दैछौँ। बाँकेलाई विदाई गरेर यो चाहिँ मानखोला रहेको छ र हामी अहिले अब बर्दिया प्रवेश गरिसकेका छौँ। बर्दियाको यो बाँसगढी नगरपालिका अन्तर्गत पर्दछ बर्दिया। र अब बर्दियातिर पनि अब यस्तै छ गर्मी त अब अहिलेको सिजन नै हो, अब त्यही हिसाबले चाहिँ अब बर्दियामा पनि गर्मी हुने भइहाल्यो। गर्मीको कारण चाहिँ जनजीवन अलि प्रभावित देखिन्छ पछिल्लो समय, किनकि पछिल्लो हप्ता दिनदेखि चाहिँ गर्मी एकदमै बढेको छ। केही अगाडि चाहिँ पानी पर्यो हल्का फुल्का, र त्यसपछि चाहिँ न हावा चल्छ न पानी परेको छ होइन। अहिलेको अवस्था चाहिँ एकदमै अब गाह्रो हुने अवस्थामा पुगिसकेको छ। तत्काल पानी चाहिएको छ किसानहरूका लागि चाहिँ, किसानहरूका लागि पानी चाहिएको छ भने अरूहरूलाई चाहिँ शीतल चाहिएको छ। यसरी स्कुटीमा बाइकमा यात्रा गर्दा चाहिँ एकदमै गर्मी हुने हुन्छ, जसले गर्दा अब दुर्घटना हुने सम्भावना पनि हुन्छ। अब हिँड्दाखेरि बाहिर निस्किँदाखेरि अब सतर्कता अपनाएर चाहिँ आफू सतर्क रहेर चाहिँ यात्रा गर्नुपर्ने अवस्था रहन्छ। यहाँ चाहिँ चौधरी ग्रुपको सिजी वाइवाई चाउचाउको उद्योग छ बर्दियामा।
बर्दियामा मल्टिनेसनल उद्योगहरूको चाहिँ आगमन भएको छ र अहिले चाहिँ बर्दियामा यो बाँसगढी एरियामा चाहिँ बाटो चौडा बनाइँदैछ है। बाँसगढी बजारदेखि यहाँसम्म यो सिजीको यो कार्यालयसम्म चाहिँ अहिले तत्काल चाहिँ बाटो चौडा बनाइँदैछ। 4 लेनको बाटो बन्दैछ यहाँ चाहिँ। यसरी काम धमाधम भइरहेको छ। हुन त यो बेसमेन्ट तयार गर्न त अलि पहिले नै हो, लगभग 1 वर्ष भइसक्यो, गत वर्षदेखि सुरु गरेको हो। तर अहिले चाहिँ माटो गिट्टीहरू राखेर अब पेल्दैछ। सायद यो पनि अब छिटै पिच होला र यो बाँसगढी एरियामा चाहिँ यात्रा गर्न अझै सहज होला यो बाटो चौडा भयो भने। खासमा यो पूर्व पश्चिम राजमार्ग पुरै यति चौडा हुन चाहिँ आवश्यक छ, किनकि अब त्यो समयमा गाडीहरू कम थिए र बाटो पनि सानै थियो। तर अहिलेको यो समयमा गाडीहरूको सवारी साधनहरूको वृद्धि भएसँगै बाटो पनि चौडा हुनुपर्ने आवश्यकता छ। त्यसकारण पनि सबैतिर बाटोको आवश्यकता महसुस भएर यसरी बाटो चौडा हुँदैछ। र एउटा बाँसगढीमा के छ भने यहाँ चाहिँ धाम छ है। यहाँ चाहिँ तपाईँ पर्यटकीय हिसाबले आउन सक्नुहुनेछ। केदारेश्वर धाम। तपाईँ हिन्दू धर्म अथवा शिवभक्त हुनुहुन्छ भने केदारेश्वर धाममा चाहिँ आउन सक्नुहुन्छ। धार्मिक हिसाबले र पर्यटकीय हिसाबले पनि तपाईँहरू नजिकै छ, तपाईँहरू आउन सक्नुहुनेछ। र अब चाहिँ हामी बजार प्रवेश गरिसक्यौँ। बाँसगढी नगरपालिका पनि नजिकै छ। यहीँ अगाडिको त्यो ठुलो सेतो बिल्डिङ चाहिँ नगरपालिका हो। यो बाटो चाहिँ गइन्छ भने यो चाहिँ बजार क्षेत्र। यो बजार क्षेत्रमा पनि बाटो चौडा गराएर एकदमै अहिले त सहज छ। यत्तिको बाटो चाहिँ चाहिन्छ है सबैतिर। र बाँसगढी नगर अस्पताल पनि यहीँ नजिकै छ। यहाँ तपाईँलाई स्वास्थ्य सम्बन्धी सेवाहरू लिनु पर्यो भने यहीँ नजिकै आउन सक्नुहुनेछ। अब बजारमा त भइहाल्यो, यो अब नगरपालिकाको मुख्य बजार यही नै हो। पछिल्लो समय विस्तार हुँदैछ, बाटो पनि विस्तार हुँदैछ, बजार पनि विस्तार हुँदैछ। स्थानीय सरकार आएदेखि सबै कुरा चाहिँ विस्तार भइरहेको छ, मानिसहरूलाई चाहिँ सहज भइरहेको छ। र यहाँ चाहिँ चोक पनि बनेछ, बुद्ध चोक। यहाँ नजिकै चाहिँ किसान चोक बनेको छ है। किसानहरूको प्रतिनिधित्व गर्दै बाँसगढी नगरपालिकाले किसान चोक नै राखेको छ, बाँसगढी चोक। खासमा यो किसानको प्रतिमा टक्क हलो जुवा र किसानलाई चाहिँ आधार गरेर खासमा किसान चोक थियो, अहिले बाँसगढी चोक चाहिँ बनाएको रहेछ। र अब हामी बाँसगढी बजारलाई पनि पार गर्दै अगाडि बढ्दैछौँ। हामी यो बाटो छोडेर हामी खासमा गुलरिया पुग्छौँ है। अहिले चाहिँ गुलरिया पुग्नलाई यहीँ कतैबाट हामी सहायक बाटो चाहिँ रोज्छौँ। यहीँबाट जाने? ल, हामी पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर अब हुलाकी राजमार्ग जानलाई यो सहायक बाटो चाहिँ प्रयोग गर्छौँ। बाँसगढी यो विभिन्न ठाउँबाट चाहिँ छ है हुलाकी राजमार्ग जान। यो चाहिँ बबई सिँचाइ आयोजना हो। र अब हामी अगाडि बढ्यौँ बाँसगढीको भित्री सडक हुँदै अब गुलरिया जान्छौँ। अहिले हामी बाँसगढीदेखि मैनापोखर जाने यो बिच बाटोमा छौँ। यहाँ चाहिँ जङ्गल छ, सानो सामुदायिक वन छ। यति जङ्गलको बाटो छ, तैपनि अब हामीलाई चाहिँ अलि शीतल चाहिँ महसुस भइसक्यो। त्यसकारण पनि अब जङ्गलको आवश्यकता चाहिँ देखियो है सबैतिर। र यो जङ्गलको बाटो एकदमै सुन्दर देखिन्छ, शीतल छ। अब हेर्दा पनि सुन्दर देखिने र आफूलाई पनि शीतल महसुस हुने भएको कारण अब तपाईँ हामीले चाहिँ खासमा वातावरण चाहिँ जोगाउनु पर्छ।
बडैयाताल गाउँपालिकाको मैनापोखर बजारमा आइपुगिसकेका छौँ। यहीँ नजिकै छ बडैयाताल गाउँपालिकाको कार्यालय पनि। र यो चाहिँ अब हुलाकीमा हामी जाँदैछौँ। खासमा यसरी हामी अब यो मैनापोखर बजारको यो हुलाकी राजमार्गमा प्रवेश गऱ्यौँ। यो चाहिँ नेपालगञ्जबाट आउने बाटो हो भने यता चाहिँ गुलरिया, बर्दियाको सदरमुकाम गुलरिया जाने बाटो हो। हुलाकी राजमार्ग पछिल्लो समय यो नेपालगञ्ज गुलरिया क्षेत्र चाहिँ निर्माणले चाहिँ पूर्णता लगभग लगभग पाएको छ। धेरै भएको थियो यो बाटो नबनेको, यो चाहिँ छोटो समयमै बन्यो भनौँ न। छोटो समयमै यहाँको यो काम चाहिँ सकेर, पहिला त यति यो वान पार्ट मात्रै थियो बाटो र अहिले चाहिँ यति ठुलो चौडा भएको छ बाटो चाहिँ, अहिले सहज भएको छ। हुलाकी राजमार्गका रूपमा चाहिँ यो बाटोले चाहिँ आफ्नो पूर्णता पाएको छ हैन। त्यसरी दौड्दाखेरि अब ज्यान चाहिँ कसको जान्छ त है, त्यसरी हिँड्दाखेरि बाटो काट्दाखेरि त अब ध्यान त पुर्याउनु पर्यो। अब यी बिरुवाहरू पनि हुर्किँदैछन् अब बिच बाटोमा, यसले गर्दा केही हरियाली चाहिँ होला बाटो। र अहिले चाहिँ धेरै सहज चाहिँ भएको छ यहाँ वरिपरिका मानिसहरूलाई पनि र यो बाटोमा यात्रा गर्ने यात्रुहरूलाई पनि धेरै सहज चाहिँ भएको छ। हुलाकी राजमार्गले सबैलाई चाहिँ जोडेको छ। एउटा कुरा चाहिँ मलाई एउटा रमाइलो कुरा चाहिँ के लागेको छ भनेपछि यो क्षेत्रका यो बाटो वरिपरिका चाहिँ कोही चाहिँ विदेश जानुभएको छ पछिल्लो 5 वर्ष अगाडि, यो 5 वर्ष चाहिँ तपाईँ यहाँ चाहिँ आउनुभएको छैन र अब आउँदै हुनुहुन्छ भने तपाईँले ट्याक्कै आफ्नो घर छेउ होइन अथवा यो एरिया चाहिँ एकचोटि झुक्किनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनकि हामी हिँड्दा हिँड्दै गरेको मान्छेहरूलाई पनि अब कहाँनिर के आइपुग्यो भन्ने कुरा अझै कन्फ्युजन जस्तो लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ। र त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्छ जस्तो लाग्छ, किनकि पहिला त सानो बाटो थियो नि त, सानो बाटो थियो, रुखै रुख थिए बाटोको छेउछाउमा होइन। तर अहिले अब यति चौडा बाटो भइसक्यो, त्यो पुराना तिनी रुखहरू पनि गइसके होइन, पुरानो त्यो संरचना सबै भत्किसक्यो। त्यसकारण पनि तपाईँहरूलाई चाहिँ केही समय केही क्षण चाहिँ कन्फ्युजन चाहिँ हुनसक्छ भन्ने चाहिँ मेरो आकलन छ है। अब त्यो नहुन पनि सक्छ हुन चाहिँ, तैपनि केही न केही हदसम्म चाहिँ तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ जस्तो चाहिँ लाग्छ र त्यो परिवर्तन चाहिँ अहिले देखिन्छ। जे होस् बाटो नै सबै कुरा को सुरुवात रहेछ, बाटो बन्यो भने नै सबै कुरा चाहिँ बिस्तारै बन्दै जाँदो रहेछ जस्तो चाहिँ मलाई लागेको छ। हामी यसरी रमाइलोका साथ यात्रा गर्दैछौँ। मन्द गतिमा चाहिँ गीतहरू बजिरहेको छ र स्पिडमा चाहिँ हामी आफ्नो स्पिडमा चाहिँ सरर घुम्न पाएका छौँ। बर्दियाका यी फाँटहरू हेर्दै, बर्दिया चाहिँ अब कृषियोग्य ठाउँ हो, कृषि नै बढी हुने ठाउँका रूपमा रहेको छ र पछिल्लो समय अब औद्योगिक क्षेत्रका रूपमा पनि विकास हुँदै गइरहेको छ बर्दिया चाहिँ। हामी अहिले चाहिँ स्याउली बजार आइपुग्यौँ। स्याउली बजारमा तानातान भयो, हानाहान भयो भन्ने सायद यो पनि होला, यो बजारमा पनि होला। स्याउली बजार त अब धेरै छन् होइन, ती स्याउली बजारमा सबैतिर अथवा स्याउली बजारभन्दा अरू बजारमा पनि हुन्छ तानातान हानाहान। र विशेष यो स्याउली बजार नै नामाङ्करण भएकोले झन् विशेष सम्झना चाहिँ हुन्छ। स्याउली बजार क्रस गर्दैछौँ हामी, जे होस् अब अगाडि बढ्दैछौँ। केही किलोमिटर अगाडि गयौँ भने हामी गुलेरे आइपुग्छौँ। हामी बर्दियाका फाँटहरू हेर्दै हुलाकी राजमार्गको यात्रा अगाडि यात्रा गरिरहेका छौँ र अहिले चाहिँ हामी भादा खोला पुलमा आइपुगेका छौँ। यहाँ चाहिँ भादा खोला भन्छ भने दाङमा चाहिँ बबई नदी हुँदै यहाँ चाहिँ भादा नदी भनेर चाहिँ नामाङ्करण हुन्छ भने यहाँदेखि नजिकै तल गयो भने इन्डिया पुग्छ। र यो नदी चाहिँ दाङबाट आउने हो। यो दाङको घोराई हुँदै तपाईँले यसअघिको एउटा भिडियोमा हेर्नुभयो होला, दाङको चकौरा हामी त्यहाँ घुमिरहेका थियौँ। त्यहाँ चाहिँ हामीले दाङको यो बबई नदीको कुरा गरिरहेका थियौँ र त्यो बबई नदी चाहिँ यही हो। यहाँ आइपुग्दा चाहिँ भादा नदीको रूपमा चाहिँ नामाङ्करण हुन्छ। र यो नदीमा अलिकति माथि यहाँदेखि बारबर्दिया जाने बाटो छ। त्यो बाटोको बिचमा चाहिँ एउटा पुल थियो, पप्पु कन्स्ट्रक्सनले बनाउँदै गरेको। त्यो चाहिँ बर्खामा भाँसिएर यही बबई नदी अथवा यही भादा नदीले चाहिँ बगाइदिएको थियो। र यहाँ थोरै यो पुलनिर चाहिँ अलिकति बाटो बन्न बाँकी थियो। अब यहाँ कामले गति लिँदै रहेछ। र अब हामी गुलरिया प्रवेश गरिसक्यौँ। यो भादाको यो पुलदेखि उत्तरतिर चाहिँ बडैया ताल थियो भने अब हामी चाहिँ पश्चिमतिर नदी तरेर आइसक्यौँ र अब हामी गुलरिया नगरपालिका प्रवेश गरिसक्यौँ। यो चाहिँ गुलरिया बजार, बर्दियाको सदरमुकाम। यहाँ चाहिँ अब सदरमुकाम भइसकेपछि चहल पहल त हुने नै भयो सदरमुकाममा, तर पहिलाको जस्तो चाहिँ चहल पहल त अब छैन। स्थानीय सरकार बनिसकेपछि हामी नजिकै देख्न सक्छौँ बर्दिया अस्पताल। यो चाहिँ जिल्ला अस्पताल हो, बर्दिया जिल्लाको जिल्ला अस्पताल बर्दिया अस्पताल। यहीँ नजिकै छन् विभिन्न सरकारी कार्यालयहरू, बाटोमै छन्। हामी चाहिँ बाटोमै देख्न सक्छौँ, मुख्य बाटोमै। यो चाहिँ मुख्य चोक। अब यहाँको जिल्ला प्रहरी कार्यालय यहीँ बाटोमै छ। नेपाल टेलिकमको टावर पनि यही बाटोमै छ। गुलरिया नगरपालिका पनि यो लेफ्ट साइडतिर यहीँ नजिकै छ, यही मुख्य राजमार्गमै छ। जिल्ला प्रशासन कार्यालय पनि यहीँ नजिकै छ। यहाँ होइन क्या हामी मधुबन, मधुबन
नगरपालिका मधुबन हो।
मधुबन जाने हो। तपाईँले
म त गुलरिया गुलरिया भन्ने हालेको छ त गुलरिया।
ठिक छ, कहिलेकाहीँ झुकिन्छ।
चिसो पानी खाउँ कि हामी?
यो चाहिँ गुलरिया खाने र फेरि झन् गर्मी हुन्छ,
के गरौँ त्यहाँ तिर्खा लाग्यो मौसम।
बरु तातै पानी खाने नि।
त्यो गन्ना खाने, गन्ना खाऊँ त एक गिलास।
नै नखाउँ त्यो खाने र जाउँ त त्यसो भए। कहाँ खाउँ त ल?
चिसो कागती मजाले हालेर पुदिना हालेर गर्मी भन्ने चिजको नामै नआओस्।
ल बर्दियामा चाहिँ एकदमै गर्मी बढिसकेको छ है। गर्मी छ, हामी चिसो बनाउँछौँ शरीरलाई। चिसो यहाँ चाहिँ गन्ना खान्छौँ। के छ गन्नाको अवस्था? बर्दियाकै हो यो? ए कहाँदेखि ल्याउनुहुन्छ यो उखु? यो गुलरियाकै? ए कतिको हुन्छ व्यापार आजभोलि? हुन्छ? शीतल त भयो अब खाँदाखेरि, अब तर फेरि हिँड्दाखेरि त उही गर्मी नै हो फेरि। कस्तो लाग्दैछ?
एकदम दामी।
दामी छ? ल ठिक छ। यो उखुभरि आज जान्छ? अझै थप्नुपर्छ? अझै आउँछ होइन?
मान्छे आउनै बाँकी छ अझै।
ए पुरै गर्मी छ है, पुरा भिजेर गर्मीले। ल मेसिन चलिसक्यो है। यता चाहिँ नगरपालिका अगाडि छ, नगरपालिका अगाडि चाहिँ टक्क गन्नाको जुस झ्याप्पै खाने। ल हेर्दै गर्नु होला, यसो कमेन्ट समेन्ट गर्दै गर्नु होला होइन। ल त यहाँ चाहिँ हामीले अब खायौँ, जुस खायौँ। जुस खाएर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। गर्मी चाहिँ अत्याधिक छ है, अत्याधिक छ। अब यो गर्मी झन् गर्मी बढ्यो त यो चिसो खाएर, त्यही भएर नखाउँ भन्न भनेको।
तर एकछिन चाहिँ मजा आयो होइन। यो चाहिँ बजार छ है यता,
फलोवर्स भेटिहाल्यो नि यार।
यहाँ मान्छेहरू बढिरहेछन्। मुख्य बजार क्षेत्र। अब अगाडि बढ्दैछौँ। अहिले त जताततै यो जुसै जुस, यो सिजन पनि हो नि त उखुको। अब यो गर्मीको समयमा अब उखुको जुस त अब जताततै जहाँ जाऊ उखुको जुस खाऊ त्यस्तो छ। अब यो बाटो है हामी जाने चाहिँ के अरे बारबर्दिया जाने र अघि भत्किएको पुल भन्न भनेको यो बाटो चाहिँ सिधै जान्छ, तर हामी त्यता जाँदैनौँ। हामी चाहिँ यता अगाडि बढ्छौँ, यही हुलाकी राजमार्ग हुँदै अगाडि बढ्छौँ। र यहाँ चाहिँ हाम्रो प्रशान्त दाईको पसल थियो, खै कहाँ हुनुहुन्छ? जीएस कम्प्युटर यता छ, गाडी चाहिँ छ तर मान्छे चाहिँ हुनुहुन्न। गुलरिया बजारमै छ मुख्य। तपाईँलाई कम्प्युटर सम्बन्धी, IT सम्बन्धीको कामहरू, सामग्रीहरू चाहियो भने चाहिँ तपाईँ यहाँ जीएस कम्प्युटरमा चाहिँ आउन सक्नुहुन्छ, प्रशान्त टन्डन दाईकोमा। तपाईँले चाहिँ यता खेतीयोग्य जमिन चाहिँ देख्न सक्नुहुन्छ, दायाँ बायाँ तपाईँले चाहिँ सबैतिर चाहिँ खेतीयोग्य जमिन चाहिँ देख्न सक्नुहुन्छ। र पछिल्लो समय चाहिँ अब विकास निर्माणले गर्दा चाहिँ घरहरू बन्नेदेखि लिएर अरू सबै बन्ने भएकोले चाहिँ अब खेतीयोग्य जग्गा चाहिँ मासिँदैछ जस्तो चाहिँ मलाई लागेको छ। यहाँ रुख उखेल्दैछ, यसरी चाहिँ यहाँ यताको काम हुँदैछ। यता अब यो खेतीयोग्य जग्गा चाहिँ सबै अब पछि अब कङ्क्रिटमा परिणत हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ, किनकि अब त्यो सबैतिर त्यस्तै त्यस्तै देखिएको छ। यो त अब मुख्य राजमार्ग भएको कारणले पनि अब त्यो जग्गा चाहिँ जग्गा रहेन जस्तो चाहिँ मलाई लाग्छ। यहाँ ठुला रुखहरू थिए, यो रुखहरू ढालेर अहिले चाहिँ यस्तो बुट्यान भएको रहेछ। यो रुखबाट आम्दानी लगेर अब फेरि अब यसरी दोस्रो चरणको आम्दानी चाहिँ हुँदैछ अथवा चाहिँ त्यो बिक्री हुँदैछ, उखेलिँदैछ। र अब चाहिँ हामी यहाँबाट गुलरिया नगरपालिकालाई बाई बाई भनेर हामी चाहिँ अब मधुबन नगरपालिकामा चाहिँ प्रवेश गऱ्यौँ र मधुबन नगरपालिकालाई चाहिँ स्वागत गऱ्यौँ। मधुबनले हामीलाई स्वागत गर्यो, हामीले मधुबनलाई स्वागत गऱ्यौँ। हामी चाहिँ मधुबन नगरपालिकामा प्रवेश गरिसकेका छौँ। मधुबनको नगरपालिकासम्मको चाहिँ पुग्छौँ सायद अहिलेसम्मको वस्तुस्थिति हेर्दा चाहिँ। यहीँ चाहिँ यो बबई सिँचाइ आयोजनाको नहर पनि यहीँ छ, किनकि बर्दिया जिल्लामा अब खेतीयोग्य जमिन भएकोले चाहिँ बबई सिँचाइ आयोजनालाई चाहिँ यहाँ कार्यान्वयन गरिँदैछ। बन्न थालेको त धेरै भइसक्यो, तर अझै बनिसकेको छैन। मलाई चाहिँ के डर छ भनेपछि अब बबई सिँचाइ आयोजना बनिसक्दासम्म कतै खेतीयोग्य जमिन चाहिँ नसकियोस् भन्ने चाहिँ मलाई लाग्छ। कतै चाहिँ सकिहाल्छ कि भन्ने चाहिँ डर पनि छ। अब यो बबई सिँचाइ आयोजना र सिक्टा सिँचाइ आयोजना दुईटाको कामको प्रगति हेर्दा चाहिँ कतै यो दुईटा आयोजना चाहिँ सकिन्जेलसम्म बाँके र बर्दियाका खेतीयोग्य जमिन चाहिँ सकिन्छन् कि भन्ने चाहिँ एउटा ठुलो चिन्ता छ। अब त्यो चाहिँ अब के हुन्छ थाहा छैन, भविष्यमा थाहा होला। तर चाहिँ अहिलेको सिचुएसन हेर्दा र यो अहिलेको विकासलाई हेर्दाखेरि चाहिँ यो लगानी मात्रै हुने हो कि जस्तो चाहिँ कतै न कतै चाहिँ त्यस्तो भान चाहिँ हुन्छ। भलै त्यस्तो नहोस् हाम्रो अपेक्षा छ। हामी चाहिँ अहिले कुसुम्बा बजार आइपुग्यौँ। मधुबन नगरपालिकाको मुख्य बजारका रूपमा पनि यसलाई लिइन्छ र यो हुलाकी राजमार्गको मुख्य बजार पनि हो। यहाँ चाहिँ एउटा हामी मधुबन नगरपालिकाको एरियामा छौँ। मधुबन नगरपालिका पनि अब यहीँदेखि केही किलोमिटर, केही मिटर अगाडि हिँड्यो भने हामी मधुबन नगरपालिका प्रवेश गर्छौँ। र यो कुसुम्बा बजार यो धेरै पुरानो बजार हो।
गाविस हुँदाखेरिको बजार, अब अहिले नगरपालिका हुँदाखेरि पनि मुख्य बजारका रूपमा नै रहेको छ। यो रहनुमा चाहिँ कतै न कतै यो हुलाकी राजमार्गको कारण पनि रहेको छ र हामी यहाँदेखि लेफ्ट लाग्छौँ तलतिर र हामी अब नगरपालिका प्रवेश गर्दैछौँ। ल, यो बाटो पनि पिच भएछ अहिले चाहिँ। यो बाटो नहिँडेको लगभग लगभग धेरै भइसकेको थियो, अहिले चाहिँ अब सहजै रहेछ यो बाटो। म हिँड्दाखेरि चाहिँ भर्खर यो खन्दै थियो, भत्काइरहेको थियो र अहिले चाहिँ बाटो पिच भएर सहज रहेछ। अबको केही मिटर अगाडि गयो भने हामी चाहिँ मधुबन नगरपालिका जान्छौँ। आज हामी मधुबन नगरपालिकासम्मको यात्रा नै रहन्छ जस्तो लाग्छ। हामीलाई चाहिँ त्यहाँ दिल प्रकाश सरले चाहिँ कुरिरहनु भएको छ। खासमा एउटा कार्यक्रमको छायाङ्कनका लागि हामी हिँडेको हो कोहलपुरबाट र त्यहीकै सिलसिलामा हामीलाई चाहिँ दिल प्रकाश सरले चाहिँ कुरिरहनु भएको छ। यो मधुबनका फाँटहरू यता छन् भने हामी मधुबन नगरपालिका पनि आइसक्यौँ। यो बाटो चाहिँ नगरपालिकासम्म मात्र रहेछ अहिलेलाई चाहिँ। नगरपालिकामा चाहिँ यहाँ स्वागत छ। यो चाहिँ मधुबन नगरपालिका, अहिलेका प्रधानमन्त्री तत्कालीन समयमा यहाँ आएको भन्ने हामीले सुनेका छौँ मधुबनमा। यहीँ माथि त माथि होला, माथि यहाँ होइन क्या, जान त जान्थ्यो होला तर ओके छ। ल, हामी मधुबन नगरपालिका आइसक्यौँ। अब यहाँ के के हुन्छ थाहा छैन, तर अब चाहिँ हाम्रो काम चाहिँ यहाँ हुन्छ, त्यसपछि भेटौँला।
समय हामीले हेऱ्यौँ भने यहाँहरूले करिब करिब 15 दिन कोरिया सरकारको निम्तोमा कोरिया गएर पनि भिजिट गरेर आउनुभयो होइन। अब यो प्रोजेक्ट के रहेछ, यसले के गर्न खोजिरहेछ बर्दिया जिल्लाको सन्दर्भमा समग्रमा एउटा, अनि त्यो सँगसँगै जोडेर हामीले मधुबनमा कोइका प्रोजेक्टले के गर्न खोजिरहेछ, के गरिरहेछौँ कृषिसँग जोडेर अलिकति यसको विषयमा जानौँ न।
हजुर हो, हाम्रो बर्दिया जिल्लामा आठै पालिकामा कोइकाले यो कार्यक्रम लागू गरेको छ। विशेष गरी कृषि क्षेत्रलाई फोकस गरेको छ हाम्रो। र त्यही क्रममा अब मधुबनमा पनि तिनवटा।
अब चाहिँ सुटिङ सकियो, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब टक्क लगाएर प्याकिङ गर्छौँ यसरी। यो चाहिँ अब सामान प्याक गर्दैछौँ। यो चाहिँ यता छ, ट्राइपोड यता राखौँ, ब्याग चाहिँ यता राखौँ। यो चाहिँ मधुबन नगरपालिकाको नगर कार्यपालिका भवन। एकदमै गर्मी छ। यसलाई चाहिँ यसरी, गर्मी त देखिसक्नु भयो होला होइन। ल, यसलाई चाहिँ यता राखौँ। एसी चाहिँ खोलौँ, एसी चाहिँ खोलौँ, भोलौँ टक्क लगाएर। कस्तो हो त नि, 4 5मा 4मा लगाए पनि एसी खै गाह्रो छ, एकदमै गर्मी छ, अन्त अवस्था गाह्रो छ हेर्नुहोस्। अब यस्तै भयो आजको कार्यक्रम चाहिँ, यस्तै भयो। अब हामी चाहिँ फर्किन्छौँ ब्याक टु होम। कस्तो लाग्यो भिडियो चाहिँ हेर्नु होला। गर्मी चाहिँ अत्याधिक छ, तपाईँहरू गर्मीबाट बच्नु होला। आफ्नो अब निस्किँदाखेरि पनि फुल कपडा लाउने, अनि अब साँझ बिहान मात्रै निस्किने, पातलो कपडाहरू लाउने जस्ता कुराहरू चाहिँ अपनाएर, सावधानी चाहिँ अपनाएर तपाईँले चाहिँ आफ्ना दैनिक कामहरू चाहिँ गर्न सक्नुहुनेछ। हामी चाहिँ अब चरो उडाउँदैछौँ होइन यहाँ।
अस्ति नै पनि आएर उडाउनु भएको थियो होइन?
हजुर,
अस्ति नै आएर उडाउनु भएको थियो।
खै अस्ति त थाहा भएन, आज
उडाउँदैछ होइन,
चाहिँ उडाउन लाग्छौँ।
Home point updated.
कताबाट उडाउँछ?
ल अब चरो चाहिँ उड्दैछ।
उड्छ कताबाट?
Take off. Home point updated.
देख्नुभयो त लाली बजार कस्तो रहेछ?
यस्तो देख्नुभयो नि त,
हजुर हजुर हजुर।
ओहो, यति घर बनिसके, यति खाली।
अझ पछि पछि कस्तो हुने।
ल अब आजको काम चाहिँ सकेर हामी चाहिँ फर्किँदैछौँ। मधुबनमा आएर थोरै काम गऱ्यौँ, मेयरसँगको इन्टरभ्यू खिचियो। अब जे होस् आजको काम चाहिँ यसरी नै हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ यो लाली बजारबाट, मधुबन नगरपालिकाको यो मुख्य बजार लाली बजारबाट हामी चाहिँ
तत्कालीन लाली बजार, अहिले कुसुम्बा बजार
अहिले कुसुम्बा बजार हो, ए त्यतिखेरको लाली बजार हो, ए ओके, त्यति बेलाको लाली बजार, तर अहिले चाहिँ कुसुम्बा बजार।
हो।
यो बजारबाट चाहिँ अब हामी फर्किँदैछौँ गुलरिया हुँदै। यो चाहिँ हुलाकी राजमार्ग हो, यो हुलाकी राजमार्ग हुँदै हामी चाहिँ गुलरिया जान्छौँ। सदरमुकाम बर्दियाको गुलरिया हुँदै फेरि ब्याक टु कोहलपुर, हामी कोहलपुर पुग्छौँ। अब यस्तै छ। अहिले चाहिँ हामी हुलाकीमा गुडिरहेका छौँ। यो हुलाकीको कुरा चाहिँ के हो खासमा भनिदिनु न, तपाईँलाई के थाहा छ?
अब यो हुलाकी राजमार्ग भन्छौँ हामीले यसलाई होइन, यो हुलाकी मार्गको रूपमा यसलाई विकसित गरिएको हो होइन।
पहिला कस्तो थियो, के थियो
हुलाकी भन्नु बित्तिकै तत्कालीन अवस्थामा चिठी खाम पत्रहरू घर घरमा पुर्याउने एउटा माध्यम हो होइन। हुलाक डाक सेवा पनि भन्थ्यौँ हामीले। यो हुलाकी हिँड्ने बाटो भएर पनि होला हुलाकी मार्ग भनेर यसलाई भनेको होइन। हुलाकी बन्नुभन्दा अगाडि अर्को पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन छ त्यसको वैकल्पिक बाटोको रूपमा
यो बाटो चाहिँ?
यो बाटोलाई लिन सकिन्छ होइन। हुलाकी राजमार्ग कहिलेकाहीँ त्यो बाटो हिँड्दाखेरि केही समस्या भयो भने यो बाटोलाई प्रयोग पनि गर्न सकिने भयो होइन, वैकल्पिक त्यसैले पनि बनेको होला। यो बाटो हुलाकी राजमार्ग कस्तो छ भने पूर्वदेखि पश्चिमसम्ममा नेपाल भारतको सीमासँग जोडिएको नजिकको सडक खण्ड हो यो।
नजिक नजिकमा स्थानीय भएकै कारणले हुलाकीले चाहिँ कति तपाईँहरूलाई चाहिँ फाइदा गरेको छ खासमा यहाँ चाहिँ?
यो विकासको पूर्वाधारसँग जोडेर हामीले हेर्ने हो भने अब सडक पूर्वाधारको विकास चाहिँ पहिलो प्राथमिकतामा पर्दो रहेछ होइन। जब हामी सडक पूर्वाधारको विकासको कुरा गर्छौँ अनि बल्ल अनि अर्को शिक्षाको कुरा, स्वास्थ्यको विकासको कुरा होइन, कृषिका अन्य विकासका कुराहरूको सम्भावनाका कुराहरू जोडिँदा रहेछन्। सबै कुरालाई सडकले जोड्दो रहेछ होइन। यो सडक त यहाँको समृद्धिको निम्ति, यहाँको विकासको निम्ति, यहाँको स्थानीयको आय स्तरलाई माथि उकास्नको निम्ति होइन, मान्छेको हरेक गतिविधिमा जोडिएका सुविधाको निम्ति यो बाटोको प्रयोग हुन्छ।
हामीले चाहिँ एकछिन चाहिँ अब चिसो खायौँ, के भनौँ, फलफुल खायौँ। यसमा चाहिँ फलफुल खाएर अब गुलरियाबाट हाम्रो यात्रा अगाडि बढ्दैछ होइन त? अब कता जाउँ?
यति बेला हामी गुलरियाको मुटुमा छौँ होइन। यो तपाईँलाई अपोजिट साइडमा देखाउँछु मैले। यो गुलरियाको पहिला तत्कालीन सिमल चोक होइन, अब अहिले राधाकृष्ण चोक। यति बेला हामी अब फलफुल खाएर, चिसो फलफुलको जुस खाएर अब गुलरिया टु नेपालगञ्जको बाटोमा अगाडि बढ्दैछौँ।
सिधै।
म गुलरिया बस्दाखेरि एकदम
कस्तो थियो खासमा यो गुलरिया खासमा त?
साँघुरो बाटो थियो, बिचमा पिच थियो होइन।
तपाईँ सदरमुकाम,
वाइट साइडमा जब सोल्डर हुन्छ नि त्यस्तो ठाउँमा यहाँ चाहिँ इट्टा बिछ्याएको थियो होइन।
तपाईँ चाहिँ यो सदरमुकाम चाहिँ कहिले आउनुभयो फर्स्ट टाइम? फर्स्ट टाइमको अनुभव चाहिँ
फर्स्ट टाइम त मलाई त्यस्तो अनुभव छैन। सुरुमा म आएर यहाँ गुलरिया बजारमा आएर कोको कोला खाएको याद छ होइन।
थाहा पाउने बेलाको कति सालतिर होला
यो तपाईँको यो 52-53 सालतिर हुनुपर्छ।
है? हामीले अघि यहाँनिर खाएको जुस
यो जिल्ला प्रशासन कार्यालय हो, त्यसको अपोजिट यहाँ नगरपालिका छ, गुलरिया नगरपालिका।
सबै
अब यो हामी यो जिल्ला प्रहरी कार्यालय यता छ, जिल्ला प्रहरी कार्यालयको चोक हो यो। यताबाट हामी उता दक्षिणतिर लाग्यो भने इन्डिया पुगिन्छ।
बर्दी इन्डिया जान्छ होइन?
यहाँबाट 5 किलोमिटर उता छ नाका, ठुलो नाका त छैन यहाँ, मूर्तिया नाका हो यो।
कुन नाका हो यहाँ? मूर्तिया, मूर्तिया नाका।
मूर्तिया नाका भन्छौँ त्यसलाई हामी।
अहिले एकदमै बाटो चाहिँ एकदमै राम्रो छ, चकाचक छ। गुलरिया नेपालगञ्ज बाटो यात्रा गर्न पनि रमाइलो छ, गाडी गुडाउन पनि रमाइलो छ, चढ्न पनि रमाइलो छ। यहाँ चाहिँ मैना पोखर भ्युज, बडैया ताल, यहाँ बर्दियामा बडैया ताल छ। बडैया तालको नामले नै बडैया ताल गाउँपालिकाको नाम चाहिँ राखिएको छ। र यसरी हामी हिँड्दैछौँ। ए खाँदै हुनुहुन्छ यसरी लिची, लिची अहिले लिचीको सिजन छ, लिची खाँदै हुनुहुन्छ यता चाहिँ।
हेलो हेलो लिचीबारी
म चाहिँ यता छु। र यस्तै छ, यात्रा अगाडि बढ्दैछ। बाटो राम्रो छ, अरूभन्दा पनि बाटो चाहिँ एकदमै राम्रो छ। भोलागौडी आइयो, भोलागौडी खासमा यो यात्रा। है बाहिर त लास्टै गर्मी छ होइन, अब त्यो भन्नै सकिन्न। दिउँसो अहिले कति 3 बज्न थाल्यो, तैपनि अब हामी जाँदैछौँ। यो सामुदायिक वन होला होइन, कोइली बासिरहेछ बाहिरतिर,
काफल पाक्यो भन्दैछ क्या।
काफल पाक्यो भन्दैछ। गाउँतिर काफल पाकी राखेका छन् अहिले चाहिँ। अब तराईतिर लिची पाकिरहेछ, अब केही समयपछि आँप पाक्छ। पाक्ने त यस्तै हो, सुरु भइसक्यो अब।
त्यसपछि अम्बा पाक्छ,
त्यसपछि अम्बा, प्रकृति नै यस्तै छ। प्रकृतिले हामीलाई सबै थोक दिएको छ, हामीले त्यसलाई चाहिँ दिन सकेका छैनौँ, सहज उपयोग गर्न सकेका छैनौँ।
केही दिन सकेको
र अब हामी चाहिँ बर्दियालाई
छोड्दै
विदाई गर्दैछौँ। हामी मानखोला आइसक्यौँ। अघि हामी बिहान प्रवेश गरेको मानखोला चाहिँ माथि हो यसको होइन, अहिले चाहिँ यो तल,
त्यो चाहिँ महेन्द्र राजमार्ग।
यो चाहिँ हुलाकी राजमार्ग,
यहाँ पनि दुईवटा पुल छ है, पुरानो पुल उता छ
पुरानो र नयाँ पुल छ। यो चाहिँ मानखोला, बर्दिया र बर्दियालाई बाई बाई भनेर अब हामी चाहिँ बाँकेमा प्रवेश गरिसक्यौँ। नेपालगञ्जमा थोरै काम भएको कारणले हामीले यताबाट आएको, नत्र उतैबाट जान्थ्यौँ। बर्दियालाई बाई भनेर बाँकेको यो खजुरा गाउँपालिकामा प्रवेश गरियो।
खजुरा,
सिमलघारी भन्थ्यो क्यार होइन यो, अहिले त सिमलहरू सबै फालिसक्यो,
यसलाई त सिमलघारी अलिअलि सिमलका रुख भेटिन्छ।
बाटो एक्सपान्सन गर्ने भएर।
ठुला ठुला सिमलका बोर्ड थिए यहाँ, त्यसले सिमलघारी नाम रहेको हो।
धेरै पछि गाडी चलाएको भएर अलि के हो भन्ने के, हेडलाइट बाल्छ भनेको साइड लाइट बालिछ यार।
अब उड्रापुर क्षेत्रमा आयौँ यहाँ, उड्रापुर भन्छ यसलाई, उड्रापुर नामै उड्रापुर, अलिक पुरैपुर छन् क्या त,
उड्रापुर कस्तो हो त नामै पनि। ए अब त यो जोडिन थालिसक्यो है यो राजमार्ग पनि।
जोडी छ
पहिला त कति टाढा टाढा हुन्थ्यो नि त बजार, घरहरू थिएन नि त बिचमा।
हो, थिएनन्।
तर जब यो बाटो एक्सपान्सन भयो नि त्यसपछि त यार पुरै घर
ल हेर्नु न, यी सबै नयाँ घर बनिरहेको देखिन्छ नि। यहाँ एउटा जग बनेको छ, यहाँ एउटा घर यो नयाँ हो, ऊ त्यो घर नयाँ हो होइन। ए यहाँ पनि एउटा घर नयाँ बनिसकेको छ होइन।
बन्दैछ,
ए यहाँ अर्को घर, ऊ यहाँ अर्को घरको साइडमा बन्दैछ, ऊ त्यहाँ अर्को घर, अर्को घर, अर्को घर, ऊ यता हेर्नुहोस् घरै घर।
घरै घर।
ओ हो हो हो, सडक हेर्नु त, मैले अघि भनेको थिएन सडक आएपछि सबै कुरा आउँछ भनेर।
त्यही त।
सडक आएपछि बजारै हुन थाल्यो, सबै सडकको दायाँ बायाँ बजार हुन थाल्यो।
अब के खजुरा पुगिसक्यो? खजुरा पुगिसक्यो?
हेर्नुहोस् त मोबिलिटी यस्तो बढ्न थाल्यो। हामी खजुरा पुग्दैछौँ अब थोरै छ।
खजुरा पुगेको छैनौँ। यो त्यही त भने नि त मैले, बाँके र बर्दियामा चाहिँ के समस्या भयो भनेपछि यो सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजनाहरू कम्प्लिट हुँदासम्म यो जग्गा नै पुरै कम्प्लिट हुन्छ कि जस्तो लागिसक्यो कि कङ्क्रिटमा चाहिँ होइन।
ए जग्गा कङ्क्रिटमा परिणत हुन्छ भन्नुभयो, उत्पादन योग्य जग्गा कङ्क्रिटमा परिणत हुन्छ भन्नुभयो।
त्यो चाहिँ
तपाईँ भित्रभित्र हेर्नु भएको छैन, बाहिर बाहिर सडकको छेउछाउमा देखेका घरहरूलाई देखेर होला, भित्र ऊ हेर्नु त यो सबै जग्गै जग्गा
भित्रभित्र पनि गइसक्यो। यहाँनिर के बन्दै रहेछ उद्योग,
खेतीयोग्य जमिन। यहाँ बिस्कुट फ्याक्ट्री, यो बिस्कुट ठुलो बिस्कुट फ्याक्ट्री बन्दैछ साथीहरू यो खजुराको छेउमा।
बिस्कुट फ्याक्ट्री हो। ल यो बाटैमै छ,
अब यहाँ धेरैले 400-500 मान्छेले यहाँ रोजगारी पाउँछन् कि भन्ने छ। यसरी उद्योग कल कारखानामाथि लगानी भइरहेको छ। यो पनि समृद्धिसँग यसलाई जोड्न सकिन्छ, हामीले रोजगारीसँग जोड्न सकिन्छ होइन। उद्योग कल कारखाना यहीँ उत्पादन हुने, यहीँको वस्तुले बजार पाउने, यहीँका व्यक्तिले रोजगार पाउने, यो पनि ठुलो कुरा हो। यसले पनि नेपाल तीव्र गतिमा चाहिँ विकासमा अगाडि बढिरहेछ भन्ने देखाउँछ।
भइरहेछ भन्ने।
ल हेर्नुहोस् यो इट्टाभाटाको यो पुरानो घर, यो हाइवेमा कच्ची सडक हुँदाखेरि एउटा मात्रै घर थियो, 5 किलोमिटर अगाडिदेखि यो घर देखिन्थ्यो साथीहरू।
अहिले चाहिँ कहीँबाट देखिन्छ,
अब अहिले कहीँबाट देखिन, योभन्दा ठुल्ठुला घर बन्न थाले, नजिकबाट पनि देखिन छोड्यो।
नजिकबाट पनि देखिँदैन।
चाइनिज इट्टा भन्थ्यौँ हामीले त्यसलाई, चाइनिज इट्टा भट्टाको घर भनेर भनिन्थ्यो है। ल
अहिले चाहिँ हामी नेपालगञ्जमा आइपुगेका छौँ। नेपालगञ्जमा सानो थोरै काम थियो, त्यो काम सकेर अब सिधै हामी कोहलपुर फर्किन्छौँ। 3 बजिसकेको छ। अब सकियो, दिइसक्नुभयो? ल, हामी अब चाहिँ कोहलपुरको लागि हिँड्दैछौँ।